विदेश पठाएको थियो उसले।
बम विस्फोट भएर उहाँको चाहिँ
नरुनु नरुनु नरुनु।
बम विस्फोट भएर उहाँको चाहिँ हात चाहिँ गएको छ होइन।
अनि के भयो भन्नु त? नरोइ भन्नु।
गर्दा गर्दा अनि ड्राइभर भनेर लगेर गएको, भेडा बाख्रामा हाल्यो, बन्द गरेर पैसा पनि पाएन।
ड्राइभर भनेर लगेर भेडा बाख्रामा लगाइदियो। कहाँ, कुन देश जानुभएको थियो?
कुवेतमा।
कुवेतमा।
हजुर, अब क्यान्सर भयो, यसरी मुखमा क्यान्सर भयो, क्यान्सर छ।
ए अहिले चाहिँ तपाईँलाई मुखमा नि क्यान्सर छ, त्यही भएर बोलीमा समस्या आएको।
हजुर, यो माथि छ।
ए कहाँनिर छ मुखमा घाउ छ? हे देखाउनु त, गर्नु त। हेल्दी भएर बस्नु। नुहाउने साबुन, अनि त्यस पछाडि यो चाहिँ कपडा धुने साबुन, अनि यहाँ चाहिँ के छ? यहाँ चाहिँ चिउरा छ होइन, 3 केजी चिउरा। अब दसैँ पनि आउँदैछ, अब अरू बेला पनि खान मिल्छ। अनि त्यस पछाडि सोयाबिन पनि मैले राखिदिएको छु उहाँलाई, 1 केजी सोयाबिन। अनि यति सामानहरू म उहाँलाई चाहिँ हस्तान्तरण गरेर पठाउँदैछु। ल दाइ, अब यो चाहिँ
अपरेसन गऱ्यो, अपरेसन भएको पछि सबै पैसा छैन। अहिले भक्तपुर गयो, भक्तपुरमा 10 लाखदेखि 15 लाखसम्म लाग्छ। तिख्राको मासु हाल्नुपर्छ, यो टाउको मासु पनि हाल्नुपर्छ भन्नुमा म कालो कालो मिडियासम्म पुऱ्याइदिनु भनेर कति केही वास्तै गरेन।
अनि
मैले अब के गर्नु सक्छु? छोराले नि हेर्दैन,
कतिजना छन् छोराछोरी?
एउटा छोरा छ,
हेर्दैन छोराले?
पैसा पनि छैन, केही छैन। उपचार गर्न नि सहयोग दिनु भएको छ अलिकता, त्यो टोलको मान्छेले 5,000 त्यसको लागि अलिकति उपचार गरेँ। अहिले अब केही छैन। एउटा
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा। मेरोमा धेरै किसिमको व्यक्तिहरू जोडिनुहुन्छ, कति पीडित भन्नुहुन्छ, अर्को रूप लिएर आउनुहुन्छ होइन। मैले त्यो कुरा गर्दा गर्दै थाहा पाउँछु र उहाँहरूलाई चाहिँ इन्कार गरिरहेको हुन्छु अथवा उहाँहरूलाई चाहिँ मैले स्टप गरेर पठाइरहेको हुन्छु। अनि कति चाहिँ दुखी पीडित, मलाई यस्तो भयो उस्तो भयो, बिरामी भयो यताउता भन्ने इस्यु लिएर पनि आउनुहुन्छ। तर अब सबैलाई सहयोग गर्न पनि सकिँदैन होइन, र सबैलाई सहयोग गर्ने हो भने घरमा एकजना दुईजना जसको पनि नर्मल्ली बिरामी भइरहेकै हुन्छ, त्यो पोसिबल पनि हुँदैन होइन। र कोही चाहिँ यति निडी अवस्थामा हुनुहुन्छ कि उहाँहरू साँच्चीकै गाह्रो परिरहेको हुन्छ, उहाँहरूलाई चाहिँ एकदमै बिजोक अवस्थामा भएको हुन्छ। उहाँहरूलाई चाहिँ मलाई त्यो फिल हुने बित्तिकै म आफैले पनि सकेको सहयोगहरू चाहिँ गरेर पठाउने गरेको छु। कति भिडियो बनाएर लगाउँछु, कति भिडियो नबनाइकन पनि मैले उहाँहरूलाई सहयोग गरेर पठाइराखेको हुन्छु होइन। सो त्यो भएको भएर चाहिँ यसको मतलब फेरि मसँग टन्न भएर होइन है, जब मलाई छुन्छ, मलाई छुइसकिसकेपछि चाहिँ मैले सकेको जति गर्ने हो नि त होइन। अब गर्ने भनेर सधैँभरि म धेरै उहाँहरूलाई सहयोग गर्न पनि सक्दिनँ, तर पनि मलाई लागेको बेला मैले सकेको जति चाहिँ मैले गरिराखेको हुन्छु। र कतिजनाले चाहिँ यो सहयोगी काम देखेरै होइन, ल कोही छ भनेदेखि चाहिँ सहयोग गरिदिनुहोस् भनेर कुनै कुनै व्यक्तिहरूले चाहिँ छोडिदिइराख्नु पनि भएको हुन्छ। सो त्यो रकमहरू पनि हामीले दिइराखेकै हुन्छौँ। र अहिले चाहिँ म यस्तो पीडितसँग तपाईँहरूसँग जोडाउँदैछु। उहाँ चाहिँ विदेश जानुभएको रहेछ होइन। विदेशमै चाहिँ ड्राइभर भनेर लगेर भेडा बाख्रा चराउनेमा पठाइदिनु भएछ र भेडा बाख्रा चराउँदा चराउँदै बम विस्फोट भएर उहाँको हात होइन, हातको औँला होइन त्यो गइसकिसकेपछि उहाँ नेपाल आउनुभयो। तर दुर्भाग्य नेपाल आएको केही समय पछाडि फेरि उहाँलाई मुखको क्यान्सर भएर अहिले उहाँ मुखको बोली पनि मजाले बोल्न नसक्ने अवस्थामा, एकदमै बिजोक अवस्थामा आइपुग्नु भएको छ। उहाँको श्रीमती ज्याला मजदुरी गरेर छाक टार्दै हुनुहुँदो रहेछ, तर दुर्भाग्यवश अथवा दुःखको कुरा श्रीमती पनि केही समय अगाडि लडेर चाहिँ उहाँको खुट्टा भाँच्यो भनेर भनिराख्नु भएको छ। मसँग अफ the record धेरै रुनुभयो उहाँ आएर होइन। यो स्टोरी सुनिसकेपछि चाहिँ मलाई तपाईँहरू माझमा पनि राख्न मन लाग्यो र मैले सकेको पनि केही सहयोग गरौँ भन्ने जस्तो लाग्यो। सो त्यही भएको भएर मैले उहाँहरूसँग तपाईँहरूसँग जोडाउँदैछु। आउनुहोस् उहाँकै मुखबाट सुनौँ। हुन त उहाँको अवस्था यस्तो छ कि उहाँले बोलेको कुराहरू पनि क्लियरली बुझिने अवस्थामा छैन, र पनि तपाईँहरूले मिलाएर बुझ्नुहोला। उहाँलाई मुखको क्यान्सर भएको छ र उहाँको स्टोरी उहाँहरूकै मुखबाट चाहिँ तपाईँहरू माझमा राख्दैछु। सर्वप्रथम म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। नमस्ते, हजुर कहाँदेखि आउनुभयो?
नमस्ते, म बालाजीबाट,
बालाजुबाट। हजुरको नाम?
मेरो कुमार लङ्गुर, लङ्गुर
कुमार के? सरी, लङ्गुर।
कुमार लङ्गुर। हजुर।
घर कहाँ हो?
नुवाकोट।
नुवाकोट हो। ए अनि के भएको हजुरको यो हात पनि गइसकिसकेको छ, यसको पनि औँलाहरू छैन, के भएको?
यो विदेश विदेश पठाएको थियो उसले।
बम विस्फोट भएर उहाँको चाहिँ
नरुनु नरुनु नरुनु।
बम विस्फोट भएर उहाँको चाहिँ हात चाहिँ गएको छ होइन।
अनि के भयो भन्नु त? नरोइ भन्नु।
अनि ड्राइभर भनेर लगेर गएको, भेडा बाख्रामा हाल्यो, बममा परेर पैसा पाएन।
ड्राइभर भनेर लगेर भेडा बाख्रामा लगाइदियो। कहाँ, कुन देश जानुभएको थियो?
कुवेतमा।
कुवेतमा?
हजुर।
ओके, अनि के भयो त?
अनि त्यहाँबाट फेसबुक किन्दैन किन्दैन, नेपाल पठाइदियो।
के भयो?
नेपाल पठाइदियो। नेपाल पठाइदिएपछि अनि यहाँ उसमा कुवेतको एम्बेसीमा पठाइदियो।
नेपाल कसरी पठाइदियो त?
एम्बेसीबाट उनीहरू मोर्चा सरेपछि कुसुम भलाइले मलाई प्लेनमा हालेर पठाइदियो।
होइन, यो हात चाहिँ के भएको भनेर सोधेको थिएँ मैले।
बममा परेको।
बममा परेको?
हजुर हजुर।
बाख्रा चराउँदा? ए, कहाँ बाख्रा चराउँदै हुनुहुन्थ्यो?
त्यो कुवेत र साउदीको बोर्डरमा परेको अलि पर।
अनि
अनि त्यहाँबाट बाख्रा चलाउँदा चलाउँदा 5-6 महिना भएको थियो। 5-6 महिना यसो भइदियो। अन्त नेपाल पठाइदियो। नेपाल पठाएपछि
गएको 5-6 महिनामै यस्तो?
5-6 महिनामा यस्तो भइदियो।
अघि त 10-11 महिना भन्नुभएको होइन?
होइन, 5-6 महिना, 5-6 महिना त्यस्तै 5-6 महिना हो।
5-6 महिनामै?
हजुर। त्यसो गरेर पठाइदियो। पठाइदिएपछि अनि यहाँ अनि अलिकति ऋण गरेर गएको थियो।
तपाईँले चाहिँ के बाख्रा चराउँदै गर्दा बसिरहेको ठाउँमा आफै बम पड्केको अथवा के थियो त्यो बेला सम्झिनु त अलिकति,
बाख्रा चराउँदै जाँदाखेरि बम बल्झिएर हात गोडै गएको।
के गरेको थियो?
बाख्रा चराउँदै, भेडा बाख्रा चराउँदै जाँदाखेरि बम चलाएर बम उडेर यो हात गोडै गएको।
ए, आफू भएको ठाउँमा बम पड्केको?
भएकै ठाउँमा भएको ठाउँ सब।
बाख्रालाई चाहिँ केही पनि भएन?
बाख्राले केही भएन, मलाई मात्रै भयो।
बाख्रा थिएन, आफू मात्रै भएको ठाउँमा त्यस्तो भएको?
आफू मात्रै, भेडा एक्लै हुन्छ, कोही छैन।
एक्लै कोही पनि थिएन? अनि त्यहाँ कसले उपचार गराउनु लग्यो त?
त्यहाँबाट हेलिकप्टर हालेर लगेर गयो। अनि
थाहा पाउनुभयो तपाईँले त्यो लगेको ओरेको?
अलिअलि थाहा पाउँछ।
कति लाइक त्यो पड्केको एकैछिनमै लगिहाल्यो?
एकछिन आधा घन्टा पछि लिएर गयो।
आधा घन्टा पछाडि मान्छे आएर लिएर गयो?
म बेहोस भइसकेको थिएँ हजुर।
तपाईँ बेहोस हुनुभएको थियो? अनि
अनि हेलिकप्टरमा हालेर लगेर गएको।
कहाँ उपचार गराउनु लग्यो?
हजुर।
गरायो उपचार?
गरायो।
अनि
झार हस्पिटलमा उपचार गर्यो।
उपचार गर्यो। अनि
अनि त्यहाँबाट उपचार गर्ने बित्तिकै अनि कुवेत एम्बेसी पठायो। कुवेत एम्बेसी पठाएपछि अनि त्यहाँ गुस्सा चल्दै थियो, कुसुम भडाले। अनि केस सकेपछि मलाई नेपाल पठाइदियो। मलाई केही नै गर्नु दिएन।
तपाईँले थाहा पाउँदा चाहिँ तपाईँको शरीरहरू कस्तो अवस्थामा थियो हस्पिटलमा थाहा पाउँदा?
म यस्तो अवस्था, लास्टै अवस्था भइसक्यो,
होस आउँदाखेरि यो हातहरू काटिसकेको थियो?
सबै सकिसक्यो।
काटिसकेको थियो? कस्तो त्यति बेला त नमजा लाग्यो, नरमाइलो लाग्यो होला नि होइन?
नमजा लाग्यो, मरौँ मरौँ जस्तो पनि लाग्यो, मरौँ मरौँ जस्तो पनि लाग्यो।
हजुर, मरौँ मरौँ जस्तो पनि लाग्यो।
त्यही भएर अब नेपाल आयो। नेपाल आएपछि अनि पैसा पनि थिएन। पैसा बिमा गरेर 4 लाख रुपियाँ आएको थियो। त्यो पैसा नि अब बिमाको पैसा आएको थियो। बिमाको पैसा नि अब क्यान्सर भयो, यसरी मुखमा क्यान्सर भयो।
ए, अहिले चाहिँ तपाईँलाई मुखमा नि क्यान्सर छ, त्यही भएर बोलीमा समस्या आएको?
क्यान्सर छ। हजुर।
ए, कहाँनिर छ मुखमा घाउ छ?
यो माथि छ,
हे देखाउनु त, आँ गर्नु त। आमै, कत्रो डल्लो आएको रहेछ। ओके, यो कति भयो यो क्यान्सर भएको चाहिँ?
6-7 वर्ष भयो। अनि त्यहाँबाट हजुर भइसक्यो।
6-7 वर्ष? 6-7 वर्ष भइसक्यो?
अनि यो उसमा किचनमा अपरेसन गऱ्यो। अपरेसन भएको पैसा सबै, पैसै छैन। अहिले भक्तपुर गयो। भक्तपुरमा 10 लाखदेखि 15 लाखसम्म लाग्छ। कुखुराको मासु हाल्नुपर्छ, यो टाउको मासु पनि हाल्नुपर्छ भन्नुमा म कहाँ जाउँ कहाँ जाउँ, मिडियासम्म पुऱ्याइदिनु भनेर कति केही वास्तै गरेन।
अनि
मैले अब के गर्नु सक्छु? छोराले नि हेर्दैन,
कतिजना छन् छोराछोरी?
एउटा छोरा छ,
हेर्दैन छोराले? आउँदैन? उपचार पनि गराउँदैन?
आउँदैन, फोन नै गर्दैन।
फोन नै गर्दैन? कहाँ छ छोरो?
सक्दिनँ।
साउदीमा छ? मैले त कति वर्षको छ छोरो?
हजुर। 24 वर्ष भयो,
24-25 वर्ष। विदेश गएको कति वर्ष भयो?
3-4 महिना भयो।
3-4 महिना भयो। पहिला यहाँ हुँदा चाहिँ हेर्थ्यो?
अलिअलि हेर्थेँ, त्यहाँदेखि हेर्दैन, गरेको छ, हेर्दैन, यस्तो नै हेर्दैन।
हेर्दैन। बिहा गरेछ? बुहारीहरू आएर हेर्दैन? के हो तपाईँको छोराको नाम चाहिँ?
सबै लामा, लामा राखेको छ।
समीर के? समीर लामा। किन लामा राखेको?
लङ्गुर थियो, पछि लामा राखेर, लङ्गुर हुँदैन भनेर लामा राख्यो।
लङ्गुर पनि लामाकै कास्ट हो र?
हो, लामा हो नि, लामा हो म।
ए ए ए ओके। अनि
त्यस्तो समस्या आयो, केही छैन। अब म के गर्ने के गर्ने, छोरी अर्का घर पुगिसक्यो, आउँछ कहिले कहिले आउँछ।
अनि छोरी चाहिँ उसले पनि हेर्न आउँदैन?
अब के गर्ने, अर्को घर पुगेको मान्छे, मैले केही गर्न पनि सकेन। छोरीले नि अवस्था बाउ यस्तो हुनुहुन्छ, के गर्नु
जग्गा जमिनहरू थिएन?
हजुर, छैन।
जग्गा जमिनहरू छैन गाउँमा?
सकिसक्यो, उपचार गर्नु गर्नु केही छैन। एउटा सानो छोक्रो जग्गा छ, घर नि पुरानो छ, आमा नि बिरामी, आमा नि मर्ने अवस्था भइरहेको छ अहिले।
ए कति वर्षको आमा चाहिँ?
आमा 65 67 वर्ष।
67 वर्षको आमा छ?
हजुर हजुर, बा नि हुनुहुन्छ, केही छैन, के गर्नु।
अनि पहिला कमाउँदाखेरि यसो जतन सेभ गरेर राखेको थिएन पैसा?
पैसा थियो अलिअलि, यो क्यान्सर हुन सक्यो, 3-4 लाख रुपियाँ पैसा थियो, फेरि सक्यो।
सकिसक्यो। कति सक्यो अहिलेसम्म पैसा खर्च गरेर?
पैसा 9-10 लाख रुपियाँ सकिसक्यो, छैन, आफ्नै थियो, छैन, केही छैन।
ए 9-10 लाख रुपियाँ सिद्धिसक्यो? आफ्नै थियो त्यो चाहिँ? ए
अनि कृष्ण कलेज्यूले सहयोग गरिदिनु भएको थियो 1 लाख जति, त्यस्तो गरिदिनु भयो। अहिलेसम्म कहीँबाट सहयोग नै आएको छैन। मलाई एकदम गाह्रो भयो, अब कसैले पनि हेर्दैन। मलाई अलिकता विदेशमा बस्ने दाजुबहिनीहरूले अलिकता सहयोग गर्ने भने मैले अलिअलि काम गरेर खान्छु। अहिले पनि भारी बोकेर खाइरहेको छु, हात यस्तो भए पनि अलिकति सहयोग गर्ने हो भने म नि काम गर्छु, अलिअलि काम अहिले सक्दैन, त्यस्तो काम गर्थेँ, अहिले काम गर्न सक्दैन।
के अहिले के गर्नुहुन्छ? के काम गर्नुहुन्छ? कति वर्ष पुग्नुभयो अहिले?
म 41 वर्ष पुग्यो, 41 वर्ष।
सरी, 41 वर्ष।
हजुर,
अनि तपाईँको श्रीमती
श्रीमती मभन्दा कान्छो छ, 39 वर्ष, 1 वर्षको भएर
अनि के गर्नुहुन्छ उहाँ चाहिँ?
सानो काम गर्छ, उसको पनि गोडा भाँच्यो, केही गर्नु सक्दैन।
कहिले भाँचेको गोडा चाहिँ?
आज 14 गते भाँचेको, 14 गते।
कति गते? 14 गते? 14 गते भाँचेको? ए अहिले तपाईँहरूलाई पाल्ने खर्च चाहिँ कसरी?
केही छैन, केही छैन, पैसा पनि छैन, केही छैन। उपचार गर्न नि सहयोग दिनु भएको छ अलिकता, त्यो टोलको मान्छेले 5,000 त्यसको लागि अलिकति उपचार गर्ने। अहिले अब केही छैन। एउटा बाजेले 25,000 ल्याएको थियो, त्यो पैसा तिर्ने पैसा पनि छैन। मलाई धेरै समस्या परेर कहाँ जाउँ के गरौँ, मरौँ जस्तो लाग्छ। के गर्ने के गर्ने, अब केही छैन, घरमा कोठा पनि केही छैन, भाडामा बसेको छु, अर्काको भाडामा, त्यो तिर्न पनि भाडा तिर्नु पनि गाह्रो भइरहेको छ।
अनि तपाईँलाई यहाँ गाह्रो भएको छ भने गाउँमा गएर आफ्नो घरमा बस्नु नि त नि,
घरमा पनि केही छैन, कसरी बस्नु।
के पनि छैन?
एउटा घर छ सानो जग्गा छ, अलिकति केही छैन, सबै उपचार गर्न सक्यो भने के गर्नु बस्नु, अब के गर्नु होइन। अब मेरो
तपाईँलाई घरमा अहिले खाने पनि छैन?
अलिअलि सामान छ अहिले, अलिकति सामान छ, केही छैन, उपचार गर्नु केही छैन।
अरू केही पनि छैन? ओके। तपाईँ चाहिँ उहाँको?
म उहाँको साली हो।
ए ओके। उहाँको त बोली पनि अलिकति प्रष्ट रहेन रहेछ होइन? मतलब अब त्यो क्यान्सरले गर्दाखेरि कति भयो यस्तो भएको उहाँलाई?
उहाँलाई यस्तो भएको 5-6 वर्ष भयो। अब पहिला टिचिङ हस्पिटलमा लगेर अपरेसन पनि गरेकै उहाँको। अनि अपरेसन गर्दा अलिक महिना जस्तो त राम्रै भएको थियो। अनि फेरि बल्झ्यो नि त उहाँको। अनि फेरि बल्झिसकेपछि अब उहाँ रातभरि सुत्नुहुन्न भन्नुहुन्छ, दिदीले फोन गर्नुहुन्छ। अब दिदी चाहिँ यसो क्यान्टिनतिर चाहिँ भाँडासाँडा मोल्ने यताउति गरेर उहाँहरूको गुजारा चलिराखेको थियो। अब त्यो पनि अहिले त्यो छैन, किनभने अब दिदी पनि लडेर खुट्टा भाँचेको छ। म अलि टाढै बस्छु, हस्पिटलमा छँदाखेरि मैले पनि खाना लगेर बोकेर लगिदिन्थेँ होइन, खानासाना उहाँलाई हस्पिटलमा लग्थेँ, किनभने अब किनेर खाने स्थिति छैन नि त उहाँसँग। मसँग नि पैसा दिउँ भने मसँग पनि छैन हेर्नु।
ए तपाईँको पनि आफ्नै प्रब्लम छ?
हजुर हजुर, म आफै पनि टिफरले किल्चेर म आफै पनि असक्त छु हेर्नु। म सहयोग गर्नु उहाँहरूलाई मनमा धेरै छ, तर पनि आफ्नो आर्थिक स्थिति कमजोरी भएपछि गर्नु नसक्ने छ। मैले सक्ने भनेको त्यही अब खानासाना बनाएर हस्पिटलमा छँदा चाहिँ उहाँहरूलाई।
यो चाहिँ के ल्याउनु भएको हस्पिटलको पेपरहरू?
हजुर, उहाँ चाहिँ यो चाहिँ उहाँको क्यान्सरको पेपरहरू हो।
सबै सबै रिपोर्टहरू हो तपाईँको?
सबै रिपोर्टहरू यिनीहरू त्यहाँ
हजुर हजुर, यो रिपोर्टहरू।
अनि म भट्यामा चाहिँ कसरी आइपुग्नु भयो त हजुर अहिले?
हजुर उहाँ साथीले, एकजना साथीले फोन गरेर मलाई केही थाहा छैन। अनि मलाई ल यसो मिडियामा जानु पायो।
अहिले चाहिँ तपाईँलाई खानै न गाह्रो भएर अनि मिडिया खोज्नु भएको?
हजुर, खानै गाह्रो छ, मुखै उघार्न गाह्रो छ मुखै।
मुख चाहिँ के के बार्नु भनेको छ डक्टरले?
अब दुई अपरेसन गरिहाल्नुपर्छ भन्नुहुन्छ। भक्तपुरको डाक्टरले मकहाँ पैसा छैन, अनि 2-4 महिना पर्ख्नु भन्दै जाँदाखेरि मलाई अहिले दबाई खानु पैसा पनि छैन, केही पनि छैन।
लाइक कति खर्च लाग्छ भनेको छ डक्टरले?
10 लाखदेखि 15 लाखसम्म लाग्छ हजुर, त्यसै भन्यो, त्यसै भनेको छ।
10 लाखदेखि 15 लाख लाग्छ। अनि निको हुन्छ भनेको त्यसो भनेको छ।
हजुर,
कहाँ देखाइराख्नु हुँदैछ? टिचिङमा?
होइन भक्तपुरमा।
भक्तपुरमा अहिले चाहिँ?
हजुर, टिचिङमा गरेँ।
ए पहिला चाहिँ टिचिङमा देखाउनु भएको थियो।
हजुर,
ए अहिले तपाईँहरू केमा ट्याक्सीमा आउनु भएको?
हामी गाडीमा आयो।
होइन गाडीमा आएको, उसमा बसमा आएको।
बसमा आएर अनि त्यस पछाडि फेरि उयो के भन्छ अहिले हिँडेर आउनु भएको?
हजुर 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 हजुर,
ए ओके, हुन्छ। त्यसो भएदेखि के गर्नु भनेपछि म तपाईँको लागि खानेकुराहरू केही किनिदिन्छु, त्यो लिएर जानुहोस् न त। तपाईँ अब चाडबाड पनि आउँदैछ होइन, तपाईँ आशा राखेर हामी समक्ष आइपुग्नु भयो होइन, तपाईँको लागि म केही तल खाद्यान्नहरू किनिदिन्छु, त्योहरू लिएर जानुहोस् है त। हुन्छ।
केही छैन, के गर्नु, मेरो समस्या धेरै समस्या भयो होइन। विदेशमा बसेको सानो बहिनीहरूले अलिकति सहयोग गर्ने भने होइन, मेरो नि अवस्था यस्तो छ, कोही छैन, मलाई नि अब हुने पैसा पनि सकिसक्यो, कोही छैन, यसो सहयोग गर्नेमा मेरो लागि अनुरोध छ भन्नु
हुन्छ, ल जाउँ अब। दर्शकबिन, यो सहयोग चाहिँ आजको सहयोग चाहिँ हाम्रो कोसिस वाइबा लामाको तर्फबाट रहेको छ। उहाँले चाहिँ केही समय अगाडि कोही बिरामीहरू आउनुभयो भनेदेखि उहाँहरूलाई सहयोग गरिदिनु भनेर हामीलाई 5000 रुपिस 5000 रुपियाँ छोडिदिनु भएको थियो। उक्त रकम बराबरको हामीले सामान प्लस बाँकी रहेको रकम हामीले उहाँलाई दिएर पठाइदिएका छौँ होइन। सो उहाँलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ कोसिस मेमेलाई पनि। र उहाँले एउटा आफ्नो सहयोग गर्ने भावना जुन छ त्यो देखाइदिनु भयो र आज वास्तवमै म वेट गरिरहेको थिएँ, जो साँच्चीकै निडी आउँछ, जो साँच्चीकै पीडित छ उसले पाओस् भन्ने हाम्रो उद्देश्य रहन्छ र त्यसमा पनि स्पेसल्ली त्यो मिसयुज नहोस् भन्ने चाहिँ हाम्रो उद्देश्यको साथ मैले उहाँलाई आवश्यक खाद्यान्न र अलिकति रकम मैले उहाँलाई हस्तान्तरण गरेर पठाएको छु। So thank you so much Koshish Waiba Meme होइन, तपाईँले यो एकदमै पुण्य काम गर्नुभएको छ। हुन त हजुर सधैँभरि पुण्य कामकै लागि हिँडिराख्नु भएको छ र स्पेसल्ली यो चाहिँ अब धेरै वर्षदेखि क्यान्सर पीडित पनि होइन, अनि तीमाथि आफ्नो हात पनि नभएको एकदमै बिजोक अवस्थाको व्यक्तिलाई तपाईँले सहयोग गर्नुभएको छ। पक्कै पनि यसको फल पनि यसको धर्म पनि हजुरलाई मिल्ने नै छ। अनि हामीलाई पनि यो अवसर प्रदान गरिदिनु भएकोमा कोसिस मेमेलाई धन्यवाद दिन चाहन्छौँ। Thank you so much. को लागि चाहिँ यो एक बोरा चामल अनि त्यस्तै गरेर यो भुजा छ, भुजा दिनु त म यसमा हाल्छु, यसमा यो डल्लै हालौँ। अनि यो आउनु दिदी, समाइदिनु। यो चाहिँ मटर छ होइन, अनि यो चना, यो भिजाएर खानको लागि हुन्छ भनेर। अनि यो एक पोका नुन, यो 1 लिटर तेल, अनि यो चाहिँ के भन्छ रातो दाल 1 केजी, अनि यो साबुन है, यो हेल्दी भएर बस्नु नुहाउने साबुन, अनि त्यस पछाडि यो चाहिँ कपडा धुने साबुन, अनि यहाँ चाहिँ के छ, यहाँ चाहिँ चिउरा छ होइन, 3 केजी चिउरा, अब दसैँ पनि आउँदैछ, अब अरू बेला पनि खान मिल्छ। अनि त्यस पछाडि सोयाबिन पनि मैले राखिदिएको छु उहाँलाई 1 केजी सोयाबिन। अनि यति सामानहरू म उहाँलाई चाहिँ हस्तान्तरण गरेर पठाउँदैछु। ल दाइ, अब यो चाहिँ तपाईँहरू आउनु भएको छ, उहाँलाई म्यानेज गरेर यो उहाँसम्म पुगाइदिनु होला है। हुन्छ, यो चामल छ, योहरू छ। ल दाइ, ह्याप्पी हुनुहुन्छ, खुसी हुनुहुन्छ?
खुसी छु।
खुसी लाग्यो?
हजुर,
अब यो यति भए त तपाईँलाई त पुग्छ नि 1-2 महिना त होइन? पुग्छ होइन? खाने थिएन नि घरमा होइन?
छैन छैन,
ओके, के भन्न मन लाग्छ हजुरलाई?
के भन्न मन लाग्नु, अब खानेकुरा पनि छैन, समस्या परेर आएको हजुर हजुरलाई धन्यवाद दिन चाहन्छु भनेर।
हजुर हजुर हजुर, हुन्छ। ल राम्रोसँग दसैँ मनाउनुहोस्, आफ्नो केयर गर्नुहोस् है। बाहिरको जङ्क फुडहरू चाहिँ नखानुहोस्, तपाईँलाई झन् गाह्रो पर्छ। अब हामीले सकेको सपोर्ट गरेका छौँ। इफ यो भिडियो हेरेर कसैले सहयोग गर्नुभयो भने फेरि पनि तपाईँलाई हामी हस्तान्तरण गर्नेछौँ है त। अहिले चाहिँ खानै छैन भने भएर हामीले यसरी तपाईँलाई हामीले सपोर्ट गरेका छौँ है। खुसी हुनुहुन्छ नि?
खुसी छु।
हुन्छ, के भन्न चाहनुहुन्छ तपाईँ?
हजुरहरूलाई उहाँलाई सहयोग गर्नुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। म चाहिँ यही भन्न चाहन्छु। अब फेरि विदेशी दाजुभाइहरूले उहाँको स्थिति र ऊ हेर्दाखेरि अब सहयोग गर्नुभयो भने उहाँहरूलाई पनि अब के भन्ने बोल्नै आउँदैन त्यति।
यो एक्सपेक्टेसन थियो तपाईहरुलाई यहाँ गएपछि यति सहयोग पाइएला भन्ने आशा थियो तपाईलाई?
हजुर, ठुलो आशा लिएर आएको थिएँ है। अब उहाँले, अब हजुरहरूले सहयोग गर्नुभयो र अब विदेशी दाजुभाइहरूले नि सहयोग गर्नुहुन्छ भन्ने ठुलो आशा राखेको छु।
ओके, हुन्छ, हस्, ल राम्रोसँग जानुहोस् है।
हस्।
ओके।